हेलो, गुड मर्निङ साथीहरू। अहिले चाहिँ हामीहरू जाँदैछौँ बागडोग्रा। सानो हाम्रो कार्यक्रम छ आज। त्यो कार्यक्रम हामीहरू सुटुक्क भन्नेछौँ, त्यसको भिडियो। त्यही कारणले यो भिडियोलाई चाहिँ तपाईँहरूले लास्टसम्म हेरिदिनु होला भन्ने म आशा गर्दछु। जय श्री राम।
आज चाहिँ हामी बागडोग्रा जाँदैछौँ। बागडोग्रा गएर मलाई थाहा छैन उसले के के काम सुटुक्क भन्नुहुँदैछ, त्यो त मलाई थाहा छैन। अब हेरौँ के काम छ, वहीँ गएर थाहा हुन्छ।
आज दुई तिनजनाले सरप्राइज हुनेछन्।
सरप्राइज, कस्तो सरप्राइज होला हेर्नुपर्छ। तपाईँहरूले पनि लास्टसम्म हेरिदिनु होला। हाम्रो यो सानो सानो भिडियोहरू लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। ल, अहिले भेटौँ है गाइस, साथीहरू। गरम चाहिँ यहाँ अनेक छ। गरमको हामीले सामना गर्दै जाँदैछौँ। अहिले चाहिँ हामीहरू कुन मोड अरे हौ?
चण्डाल मोड।
चण्डाल मोड आइसके। ठाउँको नाम पनि के डरै लाग्दो भन। ठाउँको नाम पनि के डरै लाग्दो भन। चण्डाल मोड अरे।
चण्डाल मोडै भन्छन् यसलाई, खोइ।
अहिले चाहिँ हामी त्यहाँ आइपुगेको छौँ अरे। अनि यहाँ पनि अब रोडहरू बनिएर एकदम बाटोहरू पनि यस्तो छ साथीहरू।
अब बनिँदैछ। यो ठुलो भएपछि चाहिँ फेरि सजिलो हुन्छ कि कतै भन्ने मलाई लाग्दछ। अलिक ठुलो बाटो भयो भने त त्यो बागडोग्रा जाने बेलामा उयो छ नि, त्यस्तै हुन्छ होला। सही आफ्नो बाटोमा मात्रै, कोहीले कसैले डिस्टर्बै नगरिकन सुइँ जानुपर्ने। ल साथी हो, आइपुग्यो हामीहरू।
कहाँ?
महानन्द खोला, महानन्द पुलमा आइपुग्यौँ। अहिले चाहिँ हामीहरू दार्जिलिङ मोडमा आइपुग्यौँ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यहाँदेखि चाहिँ तपाईँको आधा घन्टामा चाहिँ बागडोग्रा पुगिन्छ होला। यसो आज ससुरालतिर पसेर हालखबर बुझेर त्यहाँदेखि तपाईँहरूलाई फेरि अलग्गै सरप्राइज दिने हो भनेर चाहिँ हामीहरू तपाईँहरूलाई त होइन दिने, तर दिने त अरूलाई हो। तपाईँहरूलाई चाहिँ हेर्नुहोस् न, कसलाई चाहिँ दिने रहेछ सरप्राइज भनेर चाहिँ म आज सरप्राइज दिन्छु। हेर्नुहोला, अझै हेर्नुहोला लास्टसम्म भिडियो।
हुन्छ।
म बनाउनुको लागि त मेरो आफ्नै बिल्डिङ छँदैछ नि, कतिलाई बिल्डिङ बनाउनु। अब छोराले बनाउँछ भोलि पर्सि ठुलो भएर।
बेसी नबनाऊ, लामो लामो नबनाऊ।
मैले जति सक्थेँ त्यति बनाइहालेँ। बागडोग्राको सिएसटीमा चाहिँ अर्कै एउटा सानो कामले आएको थिएँ, सामान छैन भनेर हामी फर्किँदैछौँ। अब दुईवटा काम छ, एउटा चाहिँ मेरो माइत घर निस्किने काम छ, त्यहाँ त काम नभए पनि नभए पनि म जान्छु जान्छु। अनि अर्को चाहिँ उसको के काम छ उसलाई थाहा होला, मलाई त थाहा छैन।
त्यो चाहिँ सरप्राइज।
त्यही चाहिँ सरप्राइज भन्नुहुँदैछ। त्यो सुन्नुको लागि चाहिँ तपाईँहरूले प्लिज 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 यो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला, पनि अल्छी नमानी हेरिदिनुहोस् ल। चाहिँ हामी अब बिएसको गेटबाट आउट हुँदैछौँ। बिएसको गेट चाहिँ हामीले क्रस गरेँ। अब चाहिँ हामी बिहार मोडको मार्केट सार्केट के के छ त्यहीँ छौँ। अहिले चाहिँ साथीहरू, यो चाहिँ हो बिहार मोड, यहाँको फ्रुट दोकानहरू, दादा असलम बिरयानी।
यहाँदेखि टर्न लिएर हामीहरू जान्छ तिम्रो घरमा,
मेरो घर त सालुगडा हो, यो त मेरो माइत घर हो। मेरो आफ्नो घर चाहिँ कहाँ छ? घरि तिम्रो घर उता पनि उता पनि।
तपाईँको घरमा।
यो चाहिँ हामी फ्लाइओभरको तलबाट अप्पर बागडोग्राको लागि टर्न हुँदैछौँ। यहाँ फेरि बेसी खिच्नु पनि मिल्दैन होला, अहिले फेरि पुलिसले पक्रियो भने खेर आउँछ नि, के पनि गर्दैन।
के को कसले भनेको
यो चाहिँ हो welcome Bagdogra, मेरो घर।
को हो त्यो? Welcome to the Bagdogra मन्दिर।
Welcome upper Bagdogra.
অনেক কম। আমি চড়া দেখালে কাস্টমার চড়াটা হবে, বুঝলেন? আমি বললাম এই চড়াটা বললাম, আমি বললাম এই চড়াটা হবে। হ্যাঁ, কিন্তু আপনার ডান্ডিটা মোটা লাগবে, এই চড়াটা কম হলেও মানে মালটা এরকম চড়া হালকা বড় দিও, আরো চড়া যদি কম হয় আরো চড়া কম করে দিও।
यो तपाईँको आमा,
यहाँ बसेर
यो कसको हो?
के छ?
यो चाहिँ अस्ति मैले भनेको जुन चाहिँ सरप्राइज भनेको थिएँ, यो मैले बनाएर ल्याएँ आमाको लागि भनेर।
हेर्नु कस्तो छ।
त्यहाँदेखि अब अरू के के ल्याएँ भन्दाखेरि एउटा त्यो ल्याएँ आमालाई, एउटा यो बनाइदिएको छ।
अल्छी छ नि।
अल्छेछ पिरती त्यो तिम्रो कहाँ। अनि त्यहाँदेखि यसमा चाहिँ यो चाहिँ आमाकै हो, तलको चाहिँ।
यो सिक्री चाहिँ मैले हालिदिएको भन्नु।
यो चाहिँ मैले माथिबाट यो सिक्री चाहिँ मैले हालिदिएको थिएँ, दुईवटामा हालिदिएको छु।
प्याक छ क्या सानो सानो छ।
यो अस्ति लगाएर ट्राई गरिसकेका छन् आमाले। त्यहाँदेखि
मजाले
फेरि एउटा यो बनाइदिएको छु आमालाई,
डिजाइन
एउटा हातको लागि बनाइदिएको छु। अर्को हातको लागि चाहिँ भाइ बहिनीहरू सबै छन्, अब उनीहरूले मिलेर लगाउँछन्। मैले चाहिँ
यो छ नि त, यो अलिक नरम छ नि त।
अहिलेसम्म
यो निकाल्नु।
किन सबैलाई एउटा बारी बारी दिनुपर्छ, भरे पछाडि फेरि बादमा भन्छन् हामीले त लगाइदिनै पाइन्न, तैँले मात्र लगाइदिस् भन्ला।
अंशिकालाई बनाइदिएको होला बाबुले।
त्यही भनेर मैले एकपट्टिको चाहिँ मैले मात्र बनाइदिएको छु।
अलिक उयो छ कि, टाइट टाइट छ कि हुन्छ कि हुन्छ।
अर्कोपट्टिको चाहिँ अब भाइले बनाइदिन्छ कि सावित्राले बनाइदिन्छ कि मन्जुले बनाइदिन्छ कि माइलीले बनाइदिन्छ कि सबै मिलेर बनाइदिन्छन्।
ए
यो चाहिँ दादाले आमालाई रहरले बनाइदिएको। ए हुने रहेछ हौ नि आमा। यो चाहिँ रहरले बनाइदिएको कि केमा पर
यो तिम्रो चाहिँ अब दुध खाएको भाँडा।
दुध खाएको भाँडा आमा जिन्दगीमा कहिले पनि
आमाले भनेको यो चाहिँ दुध खाएको भाँडा अरे।
त्यो काटिँदैन।
काटिँदैन, कहिले पनि कटिँदैन।
ल मेरो भाँडा यसैमा कटियोस्,
काट्यो मेरो छोराले गऱ्यो।
खै डिजाइन भयो देखाइदिउँ न गाइजहरूलाई।
अलिक परबाट देखा।
अलिक पर परबाट पनि हो।
यस्तो छ है गाइज डिजाइन, यस्तो मजाको।
यो ठुलो भयो आमा,
ठिकै छ।
अरे ठुलो भयो भने म लगाइदिइहाल्छु नि।
त्यसो भन्दा
अब यो चाहिँ यहाँ लाउनु खै, यहाँ लगाऊ आमा।
ल।
ए अब अहिले चाहिँ यसो लगाए जस्तो गर, त्यहाँदेखि यतापट्टि पनि लगाऊ।
उहाँ जानुपर्छ एकखेप, उसमै जानुपर्छ।
त्यतिकै छोडिदिनु न, अब यो हो। त्यतिकै
ए सरी सरी सरी,
के भन्नु यो काट्ने
अब यति भयो।
देख्यो?
होइन म त
यो
कानको चाहिँ बरु खिच न के छ,
पत्ता
अलिक परबाट पनि खिच,
होइन त्यतिकै राम्रो देखिरहेको छ।
यहाँ परबाट देखिरहेको छु।
देख्यो?
यहाँले म गरिदिन्छु।
कान त गुम्सेन।
ठिकै छ।
दामी देख्छु अहिले त्यो अर्को।
खै यहाँ देखा, यो कानको यो सिक्री मैले बनाइदिएको छु। यतापट्टि हात खाली छ अहिले। यो हातमा चाहिँ टिकाराम अरू तिनजना बहिनीहरू मिलेर बनायो। मेरो पनि आमा हो, हाम्रो पनि आमा, मेरो पनि आमा, मिलेर बनाउनुपर्छ।
सबै।
यो चाहिँ मेरो छोरीलाई चुराको साइज नापेको, हातैमा नपस्दो रहेछ, कहाँ बनाउने?
भोलि पर्सि जान्छु विदेश, मेरो नातिनी चाहिँ योभन्दा डबल किन्छ।
मैले बनाउनु नपरोस्, आफै कमाएर लगाउनु, सुनको लाउनु। अहिले मैले चाँदीको लगाइदिएको छु, बादमा तैँले सुनको लाउनु। हाम्रो सरप्राइज भनेको
Thank you, धन्यवाद। यति त हामीले गर्नु त पर्छ, किनभने हामी यो दुइटा हातले कति रोटी बेल्छौँ, सब्जी बनाएर खिलाउँछौँ। Thank you.
ल आमाको कुन चाहिँ हो?
मेरो गइहाल्यो।
होइन, जुन भए पनि हुन्छ, एउटै भयो। भोलि पर्सि नानीहरूलाई यो ठिक हुन्छ। यो चाहिँ अलिक यसो गर्दा अलिक झुन्डियो त, फेरि यो बेसी टाइट बनाउनु हुँदैन अरे नि त, बल।
यतिकै ठिकै हो।
ल ओके गाइस, यो भिडियोलाई यहीँ समाप्त गर्दै हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनु भन्दै तपाईँहरूसँग कृपया रिक्वेस्ट
आमाको उयो कति छ होइन देखाउनु हामीलाई
खै।
गर्दछु, भिडियो मन परे लाइक गरिदिनु होला।
अनि त्यही।
Okay guys, bye bye.